I will try to best moto vlogging साथीहरू। आरबी हाउस
वाइन
ए हो र, कहाँ नखाम भयो अहिले केही पनि, आइसक्रिम मात्रै किन्ने।
वाइन खाने।
चिया खाएर झ्याप भइसक्यो। कुन आइसक्रिम लैदिने? Fam, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ साथीहरू। अब गोप्रो त त्यस्तो छ साथीहरू, ट्याक्क लाएर अब चेन माउन्टबाट मेरो मोटो भ्लग सुरु भइसकेको छ साथीहरू। ट्याक्क लाएर के कस्तो लाग्छ तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिनु होला। I'm so excited. रमाइलो हुँदो रहेछ यार गोप्रो। अब के अरे मोटो भ्लग हाल्न त्यो खतरा रमाइलो हुँदो रहेछ। अनुभव गर्न पाइयो साथीहरू, अनुभव गर्न पाइयो। ओके ओके, कन्ट्रोल this. हामी चाहिँ अहिले पोखरा नयाँ बजार, नयाँ बजार भने तपाईँहरूले बाइकहरूको सोरुमहरू, बाइकहरूको सामानहरूदेखि लिएर यताउता मोडिफिकेसनको लागि सबको लागि चाहिँ नयाँ बजार, पोखरा नयाँ बजारतिर यता चाहिँ न्यु युरारी कन्डिसन सही हो, सही हो, दामी दामी। नन बनाइदिइरहेको छ साथीहरू मैले त यार, ट्याप्प लाएर अब नन बनाइदिने। उही ट्रम्पलर 400X पोखरा। यो बाइक नि मन परेको साथीहरू तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो, ट्रम्पलर हान्नु पऱ्यो कि अब ट्रम्पलर हान्ने कि सोचिरहेको हो कि अब हेर कस्तो हुन्छ भन्ने कुरा हो। रमाइलो भइरहेको छ, खतरा खुसी छु है साथीहरू म एकदम दामी पारामा खतरा तरिकाले म एकदम खुसी छु, खुसी खुसी व्यक्त गर्न म तपाईँहरूमा आज आइसकेँ। तर माइक नभएर अब फेरि साउन्ड भेला आउँछ होला। पछि निस्किन हामीलाई डेन्जर टाइम लाग्यो यार। आजभोलि जे होस् साधनहरू बढिरहेछन्, बिजी छ जे होस् हाम्रो सहर। फिक्स जाम पऱ्यो, फिक्स जाम पऱ्यो, फिक्स। थाहा थियो मलाई यहाँ जाम पर्छ भन्ने, फिक्स थिएँ कि म। कति बेर पुऱ्याइदिने हो यार। वेटिङ हान्नु पऱ्यो है पृथ्वीमा। 5:49 गइसकेको रहेछ। अघि पनि जाममा पऱ्यो यार, अहिले पनि जाममा यार, जतिखेर पनि जाममा पर्ने के हो यस्तो यार, तारा यार भन यार यता यार। ट्राफिक लाइट नि छैन पोखरामा, उडाइदिए केटाहरूले। एमजी आन्दोलनमा ट्राफिक लाइटहरू सब उडाइदिए भने कति बेरसम्म बसालिदिने यार। अघि त 2 मिनट बसाल्दै थियो, अब त छिटै छोडिदियो हुने नि यार। अघि पनि बसेर गएको, मलाई छिटो छोड्नु भनेर नछोडिदिने यार। ए छोडिदियो क्या हौ, मैले भनिदियो हुन्छ क्या साथीहरू, म त एक्लै एक्लै बोलिदिएँ नि काम हुन्छ क्या त। अब छोड्न त छोडिदियो। ए उतैबाट घुम्ने रहेछ क्या फेरि, सिस्टममा चल्नु पऱ्यो कि यहाँ अब सिस्टममा उतै गएर घुम्न पर्ने भएछ त अनि सकिएन त। ल ल ल, यस्तो लगाएर यतैबाट घुमिदिउँ। केयरफुल साथीहरू, केयरफुल केयरफुल भएर चलाउनु पर्ने हुन्छ है, केयरफुल। त्यो यहाँ पृथ्वीचोकको जाममा त डेन्जर भेला हुन्छ कि चारैतिरबाट आइदिन्छ यार, को कताबाट आउँछ मेसै हुन्न क्या हो। त्यही पनि आफ्नो दिमाग लगाएर टेक्नोलोजिया दिमाग लगाएर सर हिँड्नु पर्ने। ओ what is के भयो त्यहाँ एक्सिडेन्ट भएको कि त्यहाँ जो रातिनिर सभागिर हो कि कहाँनिर हो नि, डेन्जर एक्सिडेन्ट भएछ राति। अब दिपेश सरलाई यो टायरहरू छोडिदिनु गइदिनु पर्ने भयो। दिपेश सरलाई लगेर बिरौटा छोडेर आउनु पऱ्यो कि टायर लिएर गएर। सब नै यहीँ छोडिदिने चाहिँ धन्न आइहाल्यो यार, नत्र त चाबी साबी खुलुत्तै हुँदो रहेछ, खुलुत्तै। अब दिपेश सरलाई लिन फेरि नयाँ बजार जानुपर्ने हुन्छ, नयाँ बजार गएर सरलाई लिएर आउनुपर्ने हुन्छ। यही बेलामा फेरि कति धेरै हो नि यार, प्याक प्याक छ त माएर अबे यार।
र रोडै भाग्छ होला र भेजा होला यार फेरि यार। अहिले चाहिँ यहाँ जाम नरहेछ है सिजन चोकमा। सिजन चोकमा पनि जाम नभएको राम्रो भनेको, फेरि रोकिहाल्नु पऱ्यो। चल्दिउँ है चल्दिउँ। कस्तो जाम हो र भेजा परिगयो। गाह्रो छ यार, गाह्रो छ, गाह्रो छ। ए आमामा, के के जाम हो भनेको यो। जाम जाम जाम। हातै ठडाइ रोकिदियो यार सोल्टिनीले त यार। यतिको कडा चाहिँ हुनु पऱ्यो कि सोल्टिनी चाहिँ टाँची रहेछ। जाम जाम हात ठडाएर रोकिदिइहाल्यो फेरि गाडीलाई। अनि हामी बल्ल पो हामी आउन पाइयो नि त च्याप्प लगाएर साथीहरू। डेन्जर मात्रै भयो है आम्मा। 6 बजे हुन त पहिला त 6 बजे रता रुतुक्कै अँधेरै हुन्थ्यो, अहिले झन् यतिको देखिन त भयो यार। कमसेकम गाउँतिर गएर बस्दाखेरि भेजा कि अब 6 बजे माथितिर गएको केटाहरूसँग, अनि त्यहाँबाट 6 बजे गएर माथि गएर एकछिन बस्दाखेरि त यार मन्त्र भइदिइहाल्ने क्या अब के भन्ने यार। ल यहाँ पनि जाम छ अब। यहाँ ए खुलिहाल्यो खुलिहाल्यो साथीहरू, यहाँ खुलिहाल्यो खुलिहाल्यो। पानी नपरे हुन्थ्यो यार, अरू हुँदैन। पानी पऱ्यो भने भेजा हुन्छ यार, रेनकोटै छैन। दिपेश सरसित त छ होला रेनकोट, तर म सरसँग छैन नि त रेनकोट। अनि पानी पऱ्यो भने त भेजा हुन्छ फेरि। कि त दुइटै भिज्ने हो कि त दुइटै जोगिने हो, त्यस्तो हो फेरि टेक्नोलोजी। अघि नै फेरि यही बाटो फर्केको, अहिले फेरि यही बाटो आउनु पऱ्यो यार। अघि फेरि अनि उता मिसलाई छोड्न जानु पऱ्यो नि त, त्यही भएर हो। अब दिपेश सरले फेरि म चलाउँछु भन्ने हुन् कि ठिक छ, चला अनि चलाउँछ त्यसले, त्यो आफै बोल्छ अनि आफै भ्लग बनाउँछ त्यसले, बालै भएन नत्र मै बनाउँछु, नत्र बालै भएन। मैले बनाएँ त्यसले बनाउने हो भने त कुरो एउटै हो, तर त्यो अलिक धेरै बोल्छ कि फेरि मभन्दा टाँठो हो नि त त्यो, खासै टाँठो त होइन, त्यही मैले टाँठो मानिदिएको कि त्यसलाई। दिपेश भाइलाई चाहिँ मैले टाँठो मानिदिएँ। अब यो गाडी यता रोक्ने हो कि उता जाने हो कि के हो, अगाडि केले अल्झाएर रोकिएको हो कि, गाह्रो छ गाह्रो छ गाह्रो छ यार। सब भेजा लाउने बजारमा चलाउँदाखेरि त यार गाडीको पछि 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 हिँड्नुपर्छ यार। यस्तो भेजा ट्राफिकमा, ट्राफिक जाम भयो भने त यस्तो भेजा हुन्छ, त्योभन्दा भेजा काम त झन् केही पनि होइन कि। मैले लास्ट अल्छी लाउँछ कि झन् त्यो जाम भएर बस्न पऱ्यो भने यस्तो अल्छी लाउँछ। अब उता गाउँतिर त अब स्याहार सुर्तै हिँडिदिएको बानी नि त, अनि त्यही भएर मतलबै हुन्छ नि त गाउँतिर त, ए आफ्नै बाटो हो जस्तै हिँडिन्छ। अनि अब बजारमा त्यस्तै हिँड्न नपाइने हेर्ने, जोगिएर हिँड्नु पऱ्यो। अब फेरि केटाहरूले चेताउने होला, उयो मोटो भ्लगर आयो भन्ने होला, भने भन केटा मोटो भ्लगरै हो म, त्यही पनि ठिकै छ। अब हाम्रो सर भँडा आउँदै हुनुहुन्छ, सरले यहाँ देखेँ कि छैन अब के भन्छ आएर हेरिरह। ए जाम न, क्युआर पठाउने भन्दै मुलाले रुँदै रुँदै आएको क्या त। किन रोकोस् किन रोकोस्? हाम्रो दिपेश सर आउनुभयो, हाम्रो लास्ट ह्यान्डसम देखियो है।
खानेकुरा लाग्यो।
के हो नि?
खान मुला।
इमिली।
मिठो रहेछ। नमिठो कुरा त खम्दै खम्दिनँ नि म त।
कहाँबाट यस्तो नि?
बालेङबाट।
एक नम्बर चिज हो नि त यस्तो त एकदम। ल दुइटा दाजुभाइ ट्याक्क लाएर अब बिरौटातिर सरलाई छोड्न हिँड्यो के अरे, जाडो जाडो भयो। इमली खाएको त डेन्जर रसिलो रहेछ यार, मिठो यार, रसिलो रहेछ के। के बोल्ने के बोल्ने हुँदो रहेछ यार, केही नबोल्ने सुई सुई त हिँड्ने है अब।
पुरानो एयरपोर्ट साइडतिर आइसक्यो। आइफोन हो त अनि राम्रो आउन्न, हाम्रो पो एन्ड्रोइड हो। एन्ड्रोइडबाट भयो भने भिडियो त खोक्या होला क्या, तर साउन्ड नआए पनि। मैले त अघि इमिलीको गेडा कस्तो चापिराख्न मन लागिरहेको क्या, चापिराखेर हिँड्दिनँ बिन्दास। अलिक चर्को बोल्नुपर्छ के, सुस्तो बोलेर त सुनिन्न के
घरमा हाल्ला बनाइदिएर भोइस ओभर गर्ला नि।
अँ ल ओके। ल मोटो भ्लग स्टार्ट भइसक्यो साथीहरू। मोटो भ्लगलाई सपोर्ट हान्न पऱ्यो साथीहरू। अब ट्याक्क लाएर दैनिकी रूपमा आउँछ, दैनिकी रूपमा आउन नसके पनि एक दिन बिराएर ढुक्क आउँछ साथीहरू। बवाल पारामा सपोर्ट देखाउनु पर्यो तपाईँहरूले। तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशाका साथ म मोटो भ्लग सुरु गरिसकेँ साथीहरू। राम मन्दिरतिर जाने हो भन्छ सरले, अब राम मन्दिरतिर जाम। ओ ठुल्दाई देखिनु होला फेरि ससुरालीतिर।
यताबाट आउँदैन नि त माथि।
ए माथि हो र, यतैबाट कता कता छिरे जस्तो लागेको थिएन र।
यताबाट जाने।
म त कता सिधै हो कता हो?
यता लेफ्ट राइट।
श्री राम मन्दिर प्रवेशद्वार। अब फेरि लेफ्ट हो कि राइट?
यता राम मन्दिर हो।
राम मन्दिर प्रवेशद्वार। अब बाटो नचिनेपछि के गर्नु साथीहरू, सोध्दै क्यार्दै भन्नु जानु पऱ्यो। सर पछाडि नै खान्। जित्यौँ भयो है,
ल सिधा जाने हो क्या हामी त।
किन हामी राति आउँदा बसेको कहाँ हो? एमआरआर भजन ए हो त, के अरे लालटिन। ल अब एकछिन यहाँ बसेर चिया खानुपर्ने हुन्छ हामीले ट्याक्क लाएर। टायर यहीँ छोडिदिने कि भित्र लाने हो?
चोरले हो नि त।
भित्र जाने
हो होइन, हेर नि।
होइन होला, लैदियो भने क्यामेरा होला नि।
त्यो स्कुटरमा टायर छ नि, यसो लैदिएला नि, हेरिदिनु है। म आजभरि माथि बस्छु।
बिजी भएर हो क्या आमा। ल अब ट्याक्क लाएर चिया खानुपर्ने हुन्छ दाजु बसेर। चिया सिया खाम अनि त्यहाँबाट निस्किनु पर्ने हुन्छ। ल है निस्क्यो। ल हामी चिया खाएर पैसा तिरेर निस्किनु लाग्यो। यहीँ रहेछ यार टायर त धन्न यार, गायब भयो कि भन्नुपर्ने यहाँ। सर पैसा तिरेर आउँदैछ केटो।
एउटा 5 रुपियाँ निस्किन्छ यार, 500को नोट निस्कियो त। जाम त्यहाँ तल मार्ट छ त्यहाँ।
अँ ल अब त्यसै खाएर निस्क्यो। तल गएर केटकेटीहरूलाई आइसक्रिम साइसक्रिम लैदिने अरे यसले, भान्जीहरूलाई, भान्जा भान्जीलाई। तल माटोबाट
कार
यो आरबी हाउस
है। वाइन होइन,
ए हो र, कहाँ नखाम भयो अहिले केही पनि, आइसक्रिम मात्रै किन्ने।
वाइन खाने।
चिया खाएर झ्याप भइसक्यो। कुन आइसक्रिम लैदिने?
135 अरे, 150।
कतिवटा लाने? तिनवटा, चारवटा। त्यो गिफ्ट अरे सरको गिफ्ट। कता जानु?
यो म हराउने अरे कि फर्किँदाखेरि पुरा हराइदिइरहेको हो।
भ्लगमा नि हाल्न सर।
नहाल्ने।
ल।
ल हुन्छ, भोलि यहीँ आउने, फोन गर है। ल ल, म दिपेशलाई छोडेर म चाहिँ अब फर्किसकेँ साथीहरू। अब गएर रुममा गएर रेस्ट गर्नुपर्ने हुन्छ। भोलि त्यसले मेरो लागि एउटा जब हेर्दै अरे, त्यो कम्पनी नै हो अरे, त्यो पनि कस्तो कम्पनी भन्दा टायरहरू मोबिलहरू त्यस्तो कम्पनीमा हेर्थ्यो रहेछ। अब भोलि जाऊँ, इन्टरभ्यू फेस गरौँ, के कसो हुन्छ, के कस्तो कुराहरू हुन्छ। अनि भोलि त्यसपछि काम भयो भने त अनि पर्सिदेखि नै जोइन हान्नुपर्ने हुन्छ। समस्या क्या अब भित्री बाटोको डेन्जर समस्या क्या हो है, चारैतिरबाट आइदिन्छ है। एनएस त मलाई डेन्जर मन परेको बाइक यार, त्यतिखेर नि मलाई बेच्न मनै थिएन कि एनएस त, किन हो किन होइन। 220 बेच्दाखेरि त बरु मतलब लागेको थिएन, 220 बेचेर एनएस किनेको नि त। एनएस बेच्दाखेरि त मा यस्तो नरमाइलो लाग्यो नि। एनएस खासै बेच्न मन छैन, म लिन्छु पछि एनएस कि त ट्रम्पलर, त्यो दुइटामा एउटा चाहिँ म ढुक्क लिन्छु। तर मलाई ट्रम्पलर भन्दा ट्रम्पलरको छ स्पिड छ, पावर छ, त्यसमा मलाई थाहा छ। तर पनि एनएसमा छुट्टै नेक्स्ट लेभल छ कि एनएसमा मेरो मेमोरीहरू त्यस्तै छ। अनि एनएस किनकि मैले एनएस चाहिँ एक वर्ष जति चलाएँ, अनि 220 चाहिँ मैले 3-4 महिना चलाएँ होला। तर मलाई एनएस खतरा बेस्ट लाग्यो कि। मनपर्ने त बुलेट पनि डेन्जर मनपर्छ। अब बुलेट चाहिँ बाबालाई किन्नुपर्ने हुन्छ, बाबालाई किनिदिनु पर्ने हुन्छ बुलेट चाहिँ। मैले चाहिँ किनेँ भने चाहिँ मैले एनएस चाहिँ किन्छु साथीहरू। एनएसमा नि भ्लग आउँछ, ढुक्क बस्नु, साइलेन्टली वाचिङ गर्दै राख्नु साथीहरू, के कस्तो हुन्छ सब अपडेट आउँछ तपाईँहरूलाई, ढुक्क हो। साथीहरू आजको भ्लग चाहिँ यतै एन्ड गर्नु है। Thanks for watching this video साथीहरू। अब मोटो भ्लग आउँछ मेरो दिनदिनै, दिनदिनै भन्दा नि एक दिन बिराएर आउँछ। म दिनदिनै पनि अब पर्सनल कामहरू यताउता हुन्छ, दिनदिनै पनि त्यस्तै हो। तर मोटो भ्लग चाहिँ आइरहेको छ साथीहरू। अब टोटल्ली आइसक्यो कि साथीहरू, म कमब्याक गरिसकेँ मैले आफूले आफूलाई मेरो ट्र्याकमा लिएर हिँडिसकेँ मैले। ओके, धन्यवाद साथीहरू यहाँसम्म यो भिडियो हेर्नु। यो भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई? मोटो भ्लग मैले गर्दाखेरि अब कहाँ के भइरहेछ होइन त, मिस्टेक हुन्छ नि त, अब मान्छेहरूबाट मिस्टेक, मान्छेबाट अब मिस्टेक सिस्टेक भइहाल्छ नि त होइन। कहाँ के मिस्टेक हुन्छ कमेन्टमा ट्याक्क लाएर यतै कतै कमेन्टतिर छोडिदिनु होइन, के कस्तो हुन्छ म त्यही अनुसारको अनि राम्रो गर्दै जान्छु साथीहरू। I will try to best moto vlogging साथीहरू। Bye bye.